सम्झौँ भित्री मनले। जगद्गुरु स्वामीज्यूलाई सम्झौँ भित्री मनले। योगी राज स्वामीज्यूलाई सम्झौँ भित्री मनले। योगी राज स्वामीज्यूलाई सम्झौँ भित्री मनले। जगद्गुरु स्वामीज्यूलाई सम्झौँ भित्री मनले। योगी राज स्वामीज्यू सम्झौँ भित्री मनले। 117 वर्षसम्म खाली पाउ हिँडेर, 117 वर्षसम्म खाली पाउ हिँडेर, नेपालदेखि भुटानसम्म, नेपालदेखि भुटानसम्म उद्धार गर्न भनेर जगद्गुरु स्वामी।
अस्मद्गुरुभ्यो नमः। अस्मत्परमगुरुभ्यो नमः। अस्मत्सर्वगुरुभ्यो नमः। श्रीमते रामानुजाय नमः। श्रीशैलेशदयापात्रं धीभक्त्यादिगुणार्णवं सुरेन्द्रप्रवणं वन्दे रम्यजामातरं मुनिं। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्मव्यामोहतस्तदितराणि तृणाय मेने। अस्मद्गुरोर्भगवतोऽस्य दयैकसिन्धोः रामानुजस्य चरणौ शरणं प्रपद्ये। यतिपतिपदभृङ्गं कौशिकाभीशचन्द्रं शठरिपुमतशक्तं वादिसिंहार्यभक्तं कमलनयनमार्यानन्तवर्यस्य शिष्यं सकलबुधवरिष्ठं योगिराजं भजामि। श्रीनारायणपुत्ररत्नममलं पद्माक्षपादाश्रितं सम्पूज्य त्रिकुलोत्तमेषु जनितं श्रीवादिसिंहानुगं श्रीमत्कोविदश्रीपराङ्कुशयते सम्प्राप्तशिक्षादिकं सिक्तं केशवदेशिकाद् गुरुपदे श्रीकेशवार्यं भजे। ध्यानमूलं गुरोर्मूर्ते पूजामूलं गुरोः पदं मन्त्रमूलं गुरोर्वाक्यं मोक्षमूलं गुरुकृपा। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। अस्मद्गुरुभ्यो नमः। अखिल प्रत्यनीक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षण अनन्त ज्ञानानन्दैक परात्पर परब्रह्म भगवान श्रीपति श्री वेङ्कटेश भगवानका श्री चरणारविन्दमा साष्टाङ्ग प्रणिपात गर्दै यस वराह क्षेत्रमा विराजमान भगवान यज्ञ वराहका श्री चरणारविन्दमा साष्टाङ्ग प्रणिपात गर्दै माता कौशिकीलाई नमन गर्दै हाम्रा समस्त आलवार पूर्वाचार्य स्वाचार्य जति पनि हुनुहुन्छ सबैका श्री चरणारविन्दमा साष्टाङ्ग प्रणिपात गर्दै यस पावन दिवस गुरु पूर्णिमा व्यास पूर्णिमा को पावन दिनमा यस सत्सङ्ग सत्रमा उपस्थित हुनुभएका आचार्य चरण महाभागवतहरूलाई साष्टाङ्ग प्रणिपात गर्दै सबैमा जय जय श्रीमन्नारायण। जीवको हित गर्ने, उद्धार गर्ने यो पवित्र दिवस मानिन्छ। आजको यो पावन दिन भनेको गुरु पूर्णिमा हो। र हाम्रो चतुर्मास आरम्भ भइसकेको छ। एकादशीबाट, आज पूर्णिमाबाट, अष्टमीबाट यो चतुर्मासको नियम व्रत धारण गर्न सकिने त्यो व्यवस्था छ महात्म्यमा। त्यो चतुर्मासको महात्म्यमा कहिले कहिलेबाट एकादशीका दिन हामीहरूले आरम्भ गर्न सकिएन भने कहिले गर्ने भन्दा पूर्णिमाका दिनबाट, गुरु पूर्णिमाबाट पनि, व्यास पूर्णिमाबाट पनि यसलाई आरम्भ गर्न सकिन्छ चतुर्मासको व्रत। अथवा अष्टमी, अब आउने यो पनि भइएन भने अब आउने अष्टमीबाट पनि यो चतुर्मास व्रत आरम्भ गर्न सकिने त्यस्तो विधिहरू रहेछन्। यो चतुर्मासका को पावन समयमा र आज विशेष गुरु पूर्णिमा, व्यास पूर्णिमा पनि हो। सनातन धर्मावलम्बी व्यक्तिहरू जति पनि हुनुहुन्छ उहाँहरूले यो चतुर्मासमा केही न केही आफ्नो अनुष्ठान नियमहरू जो शास्त्रले बताएको छ त्यो शास्त्रले बताए अनुसार त्यो कर्महरू गर्दै आफ्नो जीवनलाई संयमित बनाउँदै भगवानको सेवा आराधना कैंकर्यहरू गर्ने गर्नुहुन्छ। र भगवानको सेवा कैंकर्य गर्दै गर्दै गृहस्थाश्रममा आफ्ना काम कर्तव्य पनि हुन्छन्, आफ्नो कार्यक्षेत्र पनि हुन्छ र त्यो क्षेत्रमा पनि काम गर्नुपर्ने हुन्छ। त्यस्तो बेलामा यति व्यस्त समयमा हामीहरूका जो उत्सव आदि छन्, जो हाम्रा व्रत अनुष्ठानहरू छन्, तिनीहरूलाई कसरी सम्पादन गर्ने, के गर्ने, त्यहाँ एउटा विशेष नियम हुन्छ। अब हाम्रो जो दिनचर्या, जो दैनिक हाम्रो क्रियाकलापहरू छन्, त्यसमा त परिवर्तन गर्न सकिँदैन। अब हाम्रा यी व्रत नियमहरूमा परिवर्तन गर्न सकिन्छ त भन्दा त्यहाँ पनि त्यस्तो छुट त छैन, शास्त्रले दिएको छैन। त्यसलाई सहज ढङ्गले सजिलो तरिकाले अपनाएर अगाडि बढ्न सकिन्छ। अहिलेको हाम्रो समयलाई विचार गर्दा र हामीले गर्ने हाम्रा कर्तव्यहरू, हाम्रा संस्कार संस्कृति, अब त्यसलाई छोड्दै जाने हो भने हामी जति जति व्यस्त हुन्छौँ, ए मेरो त समय छैन, मेरो त अफिस नगई हुँदैन, यो कार्य नगरी हुँदैन, त्यो कार्य नगरी हुँदैन भनेर बहाना बनाउँदै बस्ने हो भने हाम्रा यी सनातन धर्मका संस्कार संस्कृतिहरू क्रमशः लोप हुँदै जान्छन्। यसलाई लोप हुनबाट बचाउनका लागि जस्तो सुकै व्यस्ततामा पनि हामीहरूले आफ्नो जो नियम हो त्यो नियमलाई पालन गर्नु नै पर्दछ। यही नै त हो धर्म। वास्तवमा धर्म भनेको सहजताका लागि हामीहरूले सहज बनाउँदै जाने हो भने, सजिलो बनाउँदै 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 जाने हो भने त्यो एक दिन लोप पनि हुन सक्छ। त्यो एउटा भए पनि रहन्छ, केही एउटा मर्यादाको सीमा रहनुपर्छ। यति सजिलो ए भइहाल्छ नि भइहाल्छ नि भनेर हरेक कुरालाई सजिलो पार्दै जाँदा कालान्तरमा अहिले तत्काल नदेखे पनि अर्को पिँढीमा, अर्को अब आउने पिँढीमा अझ उसलाई अनुकूल बनाउला, अब त्यस पछाडिको पिँढीमा अझ ती संस्कृतिहरू आफै आफै लोप होलान् भन्ने डर हुन्छ, त्यो खतरा हुन्छ। त्यही भएर कति कति ठाउँमा शास्त्रमा त्यो छुट दिएको हुँदैन। र पनि जो प्रपत्ति मार्गलाई अवलम्बन गर्नुभएका जति पनि महाभागवतहरू हुनुहुन्छ, जसले भगवानलाई यो आत्मा जसले सुम्पिनु भएको छैन, जो शरणागत हुनुहुन्न, भगवानको भर पर्नु भएको छैन, आत्मसमर्पण गर्नुभएको छैन भने उहाँहरूलाई यी जो शास्त्रका जो विधि निषेधहरू अक्षरशः लागू हुन्छन्। उनीहरूले शास्त्रको नियममा अलिकति त्रुटि गरे भने उनीहरूको त्यो व्रत भङ्ग हुने, फल उल्टो हुने त्यस्तो विधानहरू शास्त्रमा बताइएको छ। जसले कर्मलाई प्रधान मानेर जसले यी व्रत अनुष्ठान आदि गर्दछ, त्यसले गरेका ती साधनामा ती कर्ममा अलिकति त्रुटि भयो भने त्यो सबै असफल हुन्छ भनेर बताइएको छ। र जो प्रपन्नहरू हुनुहुन्छ, जो भागवतहरू हुनुहुन्छ, जो शरणागतहरू हुनुहुन्छ, उहाँहरूले त सबै भगवानलाई आत्मसमर्पित गरेको हुनाले उहाँहरूले स्वतन्त्र रूपमा कुनै पनि कार्य गर्नुहुन्न, आफूलाई स्वतन्त्र मान्नुहुन्न। भगवानको प्रेरणाले, भगवानको आज्ञा मानेर, महापुरुषहरूको आज्ञा आचार्यको आज्ञा, आचार्यको प्रसन्नता, समाजको हित सम्झेर उहाँहरूले कार्य गर्नुहुन्छ। भगवत कैङ्कर्य मानेर भगवत बुद्धिले गर्नुहुन्छ। त्यो भगवत बुद्धिले गरिसकेपछि त्यहाँ आफ्नो कर्म प्रधान नहुने हुनाले जो प्रपन्नहरू हुनुहुन्छ, प्रपन्नहरूका लागि जो शास्त्रमा जो अनुष्ठान आदि जो विधि विधानहरू बताइएको छ, यद्यपि रहन सके त रहनु राम्रो हो। यदि त्यस्तो अनुकूलता भएन भने पनि त्यो कठोर नियमको अपेक्षा भगवानको भर परेर भगवानलाई सम्झेर आफूले सकेको नियम पालन गर्दै गर्दै ती साधनाहरू, शास्त्रका आज्ञाहरूलाई भगवत आज्ञा मानेर हामीहरूले पालन गर्नुपर्ने हुन्छ। हाम्रै लागि हो, त्यसले प्रेरणा दिन्छ, हामीहरूको जो धर्मप्रति हो त्यसले उत्साह बढाउँछ, निष्ठा बढाउँदछ, आफ्नो धर्म संस्कार संस्कृतिप्रति प्रेम एउटा गर्वको भावना हृदयमा उत्पन्न हुन्छ। आफैदेखि आफूलाई गर्व लाग्दछ। त्यस्ता कार्यहरू अनुष्ठानहरू गर्दाखेरि हाम्रो मनमा हुने शान्ति, त्यसबाट हुने शारीरिक रूपमा पनि जो लाभहरू छ, मानसिक रूपमा जो लाभहरू छ, जो भगवानको कृपा जो प्राप्त हुन्छ, यद्यपि भगवानको कृपा त प्राप्त भइरहेछ, अझ त्यसरी जो अन्तःकरण अथवा शुद्ध हुँदै गएपछि भगवानको कृपा पनि अनुभव बढ्दै जान्छ। यद्यपि सबै जीवमाथि भगवानको कृपा छ, तर अहङ्कारले गर्दा थाहा पाइँदैन। भगवानको कृपालाई हामीहरूले भुलेका छौँ। किन भन्दा अज्ञान छ, हामीभित्र ज्ञानी छैन, स्वरूपको ज्ञान पनि छैन, स्वस्वरूपको ज्ञान पनि छैन, परस्वरूपको ज्ञान पनि छैन, हाम्रो अध्यात्मको बोध पनि छैन। त हामी आफैमा भित्र खाली भएको हुनाले भगवानको जो अनुग्रह, जो भगवानको कृपा हामीमाथि गर्नुभएको भगवानको उपकारलाई हामीले बिर्सिरहेका छौँ। त्यो कतिखेर बोध हुन्छ भन्दा जब हामी अलि अगाडि बढ्दछौँ, हाम्रो अन्तःकरण शुद्ध हुन्छ, पवित्र हुन्छ यी भगवत कैङ्कर्यहरूले, अनि मात्र हामीहरूले जान्दछौँ भगवानको कृपा। अकारण करुणा वरुणालय, भगवानले जीवमाथि कति कृपा गर्नु अनुभव हुँदै जान्छ, त्यो निष्ठा बढ्दै जान्छ, अरू प्रेम बढ्छ, अरू दृढ निष्ठा प्राप्त हुन्छ। के फल हुन्छ भन्दा त्यो फल केही पाउनु पर्दैन, फल भनेको त्यो भगवत प्रेम त दृढता हुन्छ, अनुभव हुन्छ। त्यही भएर योग दर्शनको जो व्यासभाष्यमा पनि आउँदछ, गुरुले बताएका कुरालाई जबसम्म शिष्यले अनुभव गर्दैन, अनुभव नगरुन्जेलसम्म त्यसको निष्ठा हुँदैन। त्यहाँदेखि शिष्यको मनमा ती गुरुका वाणीमा दृढ निष्ठा बन्न सक्दैन जब उसले अनुभव गर्दछ, ए हो रहेछ भन्ने उसको जीवनमा ती घटनाहरू घट्दछन्, त्यस्तो महसुस गर्दछ। त्यो महसुस गरिसकेपछि त्यो घटेका घटनाहरूबाट उसलाई जो अनुभव हुन्छ, जो उसले महसुस गर्दछ, त्यसबाट चाहिँ उसको दृढ निष्ठा बढेर जान्छ, दृढ अध्यवसाय हुन्छ, पूर्ण निष्ठा पूर्ण रूपमा समर्पित हुन्छ भनेर बताउनु भएको छ। र त्यही भएर गुरुले जो बताउनु भएको छ, गुरुले बताउनु भयो सकिहाल्यो भन्ने होइन, त्यसलाई अनुसन्धान गर्नु, त्यसलाई अझ भित्र प्रवेश गर्नु। गुरुले त बताउनु भयो, गुरु सधैँ त्यही बताएर पनि बसिराख्न सक्नुहुन्न। त्यही भएर गुरुबाट त्यो ज्ञान लिइसकेपछि त्यसलाई खार्ने काम होइन, कसी लाउने काम भनिन्छ नि, धार लाउने काम त्यो शिष्यको हुन्छ। ए अब दिइहाल्नुभयो गुरुले हतियार, यो संसार रूपी यो जङ्गललाई फडानी गर्ने हतियार दिनुभयो, अब के पुगिहाल्यो नि भनेर चुपचाप बस्यो भने, त्यसलाई कसी लाएन भने होइन, त्यसलाई धार लगाएन भने त्यो हतियार पनि बोधो हुन्छ भन्ने एक प्रकारको भनाइ पनि छ। गुरुको ज्ञान भनेको हतियार समान छ, अब त्यसलाई अनुसन्धान गरिरह, त्यसलाई सुरक्षित राख भने त ठिकै छ, त्यो ज्ञानले काम पनि गर्छ। अब गुरुको उपदेश त्यो ज्ञानलाई बिर्स्यो, कहाँ पोको पारेर राखो, खिया लाग्यो, त्यो सबै बिगारेर राखो भने पछाडि आपत्तिका बेलामा त्यसलाई त्यतातिर ध्यान हुँदैन। ए गुरुले यस्तो दिनुभएको छ, मेरो रक्षक त यो हो, यो मन्त्र हो, मेरा गुरु हुनुहुन्छ भन्ने बोध पनि हराउँदछ। त्यही भएर सावधान भएर त्यो अनुसन्धानमा हामी पछि पर्नु हुँदैन। गुरुका वाणी, गुरुका उपदेश अब भइहाल्यो भन्ने पनि होइन, र जो शास्त्रका जो नियमहरू छन् त्यसलाई सकेसम्म आफूले आफ्नो नियम अवस्था, आफ्नो कार्यक्षेत्रमा के कसरी हामी रहेका छौँ, त्यसको अलग अलग हुन्छ। शास्त्रमा जसरी गृहस्थका लागि, ब्रह्मचारीका लागि, सन्यासका लागि जो नियमहरू, अब जसको कामै केही छैन भने उसले त्यहाँ कन्जुस गर्नु भएन। जो जीवनमा व्यस्त छ भने, कार्यक्षेत्रमा कार्य गर्नु परेको छ भने उसले त्यही अनुसार नै ती नियमहरूलाई पालन गर्न सक्छ, उसका लागि त्यो छुट हुन्छ। तर अरू कामै नहुने यतिकै बस्नेका लागि त फेरि त्यो छुट हुँदैन। ए उनीहरूले यस्तो गर्यो भने हामी पनि त यस्तो गरौँ न, उनीहरूले यतिकै गरेका छन्, ऊ त्यति पढेका जानेका भएर त गरेका छैनन्, गर्दैनन् भने हामी किन गर्ने, हामी पनि त्यस्तै पो गर्नुपर्ने रहेछ भनेर त्यसरी अरूको अनुकरण चाहिँ हामीहरूले कसैले पनि गर्नु हुँदैन। सबैको आफ्नो आफ्नो परिस्थिति हुन्छ र त्यही अनुसार उहाँहरूले आफ्नो नियम आचरणहरू बनाउनु भएको हुन्छ। एकअर्काको निन्दा नगरिकन आफूले सकेको। वास्तवमा यो सदाचार, यो नियम भनेको जो आचरणहरू जो भनिन्छ यही त हो। चतुर्मासको जो नियम भनेको यो सदाचार हो, यो आचरणै हो। यो 4 महिनामा यद्यपि वैष्णवको त एक प्रकारको व्रत नै हो, चतुर्मासको व्रत जस्तो अरू कसैले व्रत बसे भने अन्य जो भगवत शरणागति भएका छैनन् उनीहरूले कुनै घरमा के कार्य गरे, पूजा गरे, के व्रत बसे भने त्यो दिन भगवानलाई विशेष ए ल चढाउनु पर्छ है भन्छन्, चढाउने काम गर्छन्। त्यो एउटा भाषा छ, आज त पूजा छ, आज त चढाउनु पर्छ, भगवानलाई चढाउनु पर्छ भनेर अन्त प्रसाद मानेर खान्छन्। आज यो त प्रसाद हो, खान्न भन्नु हुँदैन, यो त प्रसाद हो, यो चढाएको हो भन्छन्। अब वैष्णवको जीवन नै एक प्रकारको प्रसाद भएको हुन्छ, उनीहरूको व्रत हो। यी प्रपन्नहरूको पुरै जीवन नै एउटा व्रतका रूपमा निर्माण भएको छ। दिन नित्य भगवानको सेवा, जसरी सत्यनारायणको पूजा के रुद्री सुद्री लाएर अन्यले पूजा गर्छन् भने वैष्णवहरूले नित्य भगवान लक्ष्मीनारायण, भगवान शालग्रामको नित्य सेवा, नित्य स्नान, नित्य तीर्थ, नैवेद्यहरू, भोगरागहरू त्यो भइ नै रहन्छ। त्यो यो जीवनै त भगवानको सेवामा बितेको हुन्छ वैष्णवको। यो व्रत हो बाँचुन्जेलका लागि। जहिलेसम्म यो होस छ, जहिलेसम्म हामीमा राम्रो नराम्रो देख्ने यो बुद्धि छ। अब होसै हरायो भने हामीहरूले केही थाहा पाएनौँ भने ती आफ्नै कर्महरू छुटेर जान्छन्, त आफ्नो ठाउँमा छ। तर सकुन्जेली भ्याउन्जेली हाम्रो यो जीवन नै एक प्रकारको व्रत हो र यो हाम्रो कैकर्य नै एक प्रकारको भगवानको सेवा, अर्को भाषामा भन्दा पूजा हो, भगवानको यो पूजा हो वैष्णवका लागि। र त्यो पुरै जीवनै भगवानमा समर्पित गरिसकेको हुनाले, त्यो जीवन नै एउटा व्रत भएको हुनाले, कस्तो व्रत भन्दा न्यास व्रत होइन, योभन्दा ठुलो व्रत त संसारमा अर्को छैन, शरणागति। यो व्रत जो भगवानको जो व्रत हो, सक्रिदेव प्रपन्नाय तव स्मृति च याचते भन्ने जो भगवानको पनि व्रत छ, त्यही व्रतलाई अनुकरण गर्दै जीवात्माले जीवनभरका लागि जो लिएको यो व्रत हो, योभन्दा ठुलो व्रत त अध्यात्ममा अर्को हुन सक्दैन। यो सर्वश्रेष्ठ व्रत हो, योभन्दा उत्तम व्रत, योभन्दा ठुलो, शरणागतिभन्दा ठुलो व्रत बिल्कुलै छैन। त्यही भएर हाम्रो जीवनमा हामीहरूले त्यो व्रत अँगालिसकेका छौँ, जसका अगाडि अन्य त सामान्य लाग्दछन्, केही नै छैन। अन्यको स्तर भनेको धेरै तल्लो छ यो व्रतका अगाडि। तर यो फेरि अपमान गर्नका लागि होइन, फेरि एक प्रकारको अहङ्कार आएर है म त यस्तो पो रहेछु, म त भगवानको शरणमा गएर तिमीहरू त के हो भनेर अरूको अपमान गर्नका लागि, अरूलाई निन्दा गर्नका लागि, होच्याउनका लागि, अर्कालाई नराम्रो शब्द प्रयोग गर्नका लागि चाहिँ यो यसरी प्रयोग गर्नु हुँदैन। एउटा गर्वका लागि, एउटा स्वाभिमानका लागि, ओहो मेरो त यस्तो व्रत रहेछ भनेर यो व्रतमा, यो शरणागति रूपी व्रतमा निष्ठा बढोस् भन्ने उद्देश्यले मैले भनेको हो। यो व्रत सर्वोपरि हो र आफूले अन्य जो हाम्रा संस्कार संस्कृति अन्तर्गत पर्ने चतुर्मासाहरू, अन्य जति पनि शुभ दिनहरू आउँछन्, त्यसको सकेको सदुपयोग गर्नु, सकेको सदुपयोग गर्नु पर्दछ। आफ्नो नित्य कर्महरू रहेकै छन् र त्यसमा केही हामीहरूले प्लस गर्दाखेरि त्यसलाई मात्रा, अब हामीहरूकै यो शरणागति व्रतको नियमलाई बढाउने, अलिकति मन्त्र जापलाई बढाइदिन सक्छौँ, केही पाठलाई हामीहरूले बढाउन सक्छौँ, त्यसैमा प्लस गर्न सकिन्छ त्यो विशेष दिनमा। जस्तो यो चतुर्मासा भयो, त्यो चतुर्मासामा के गर्ने भन्दा एकावृत्ति भागवत पाठ गर्ने अथवा रामायण पाठ गर्ने, हाम्रो नित्य कर्म त चलिरहेछ, त्यसैमा अलिकति बढाउन सकिन्छ है। मन्त्र जापमा अलिकति वृद्धि गर्न सकिन्छ, अलिकति थोरै गरिन्छ भने अरू बेला थोरै गरिन्छ भने ल यो चतुर्मासा भएको छ, चतुर्मासमा म एउटा यो 4 महिनाको नियम लिन्छु, अरू बेला नभए पनि 4 महिना चाहिँ म एक मालाका ठाउँमा 2 माला गर्छु जाप है, 2 माला गर्छु। अब अर्चना गर्ने बेलामा 12वटा नामले अर्चना गर्ने दिनको बानी दिने बानी छ भने म 108 नामले गर्छु 4 महिना। अलिकति समय लाग्छ तर अष्टोत्तर शत नामले अर्चना गर्छु भनेर त्यसरी हामीहरूले यसैलाई यो व्रतलाई नै हामीहरूले अझ दृढ रूपमा बढाउन सकिन्छ। अब खानपानका विषयमा भन्दा अब खानपान भनेको त शरीर निर्वाहका लागि हुन्छ, शरीर निर्वाहका लागि हुन्छ। अब वैष्णवको आहार सात्विक आहार हुन्छ, त्यसमा त केही हामीहरूलाई असहज भन्ने हुँदैन, अप्ठ्यारो पर्छ भने जस्तो नहुन सक्छ, अप्ठ्यारो पर्दैन। अन्यका लागि अप्ठ्यारो पर्न सक्छ खानपानका विषयमा, तर वैष्णवका लागि खानपानको विषयमा त्यति अप्ठ्यारो पर्दैन, किनभने उहाँहरूको सदैव सात्विक आहार हुन्छ। राजसी तामसी अन्य वस्तुका आहार कम मात्रामा हुन्छ, हुँदै हुँदैन। एक तामसी भोजन त निषिद्ध हुन्छ, अब राजसी भोजन पनि कम मात्रामा नै हुन्छ। भगवानलाई भोग लगाउँदा अब सात्विक आहार नै भोगहरू लगाइन्छ र सामान्य रूपमा नै हामीहरूले यी नियमहरूलाई, यी व्रतहरूलाई, यी आएका सनातन धर्मका यी पवित्र समयको सदुपयोग गर्नुपर्दछ, यसैका लागि हो। र यो सदुपयोग भनेको शरणागतिलाई दृढ बनाउनका लागि नै गर्नुपर्दछ, त्यसदेखि अतिरिक्त होइन। यो शरणागति रूपी जो व्रत हो यसैलाई अझ दह्रो बनाउनका लागि नै अन्य व्रतहरू पनि हामीले गर्न सक्छौँ। तर यसलाई कम मान्यता दिएर त्यतातिर हाम्रो रुचि भयो भने फेरि त्यो सर्वोपरि ठुलो व्रतमा हानि पुग्दछ। त्यही भएर सबभन्दा ठुलो व्रत यो आत्मसमर्पण शरणागति हो। योभन्दा ठुलो कार्य जीवले गर्ने अर्को कुनै पनि छैन। सबभन्दा महान कार्य भनेकै आत्मसमर्पण हो। त्यसरी आत्मसमर्पण गरेको जीवको कहिले पनि दुर्गति हुँदैन। जो गुरुका माध्यमले गुरुका शरणमा परेको छ भने त्यो जीवको कहिले पनि दुर्गति हुँदैन। भगवत शरणागत जीव अवश्य पनि भगवानलाई उसले प्राप्त गर्दछ। यी शास्त्रका वचनका आधारमा हाम्रा आचार्यहरूले यो शरणागति मार्ग, वेदको जो स्वारस्य हो, वेदको जो तात्पर्य हो, यसलाई मन्थन गरेर हामीहरूलाई प्रदान गर्नुभएको छ र त्यो श्रृङ्खलामा आबद्ध हुन पाउनु यो गौरवको क्षण हो हैन मानव जीवनमा। जसरी भागवतमा पनि हामीहरूले अगाडि अगाडि एकादश स्कन्धको अनुसन्धान गर्दाखेरि अगाडि नै कलौ खलु भविष्यन्ति नारायण परायण कृतादि सुप्रजा राजन भनेर सत्ययुगका ती ठुल्ठुला सूर्यवंशी चन्द्रवंशी राजाहरू भए, ऋषिमुनिहरू पनि कलियुगमा जन्म चाहन्छन्। किन भन्दा कलौ खलु भविष्यन्ति नारायण परायण, भगवान नारायणका परायण अनन्य भक्त कलियुगमा हुन्छन्। यी चार सम्प्रदायमा यी चतुर् सम्प्रदायकै आचार्यहरूले भगवान नारायणको जो भक्ति जो प्रपत्तिलाई यसरी विस्तार गर्नुभयो र यहाँहरूको यो समयलाई अनुभव गरेर उहाँहरूको यो कार्यकाललाई उहाँहरूको विशुद्ध भगवत प्रेम र भगवत शरणागतिलाई अनुसन्धान गरेर अब पहिले भइहाल्यो, अब भविष्यमा यस्ता महापुरुष आउनेछन् र सहजै भगवानको धाम प्रदान गर्नेछन्। रामानुज स्वामीजीहरूलाई सम्झिँदै, महान आचार्यहरूलाई सम्झिँदै सम्झिँदै त्यतिखेरका सत्ययुगका ती महापुरुषहरू पनि चाहन्थे अरे त्यहाँ हाम्रो त्यो बेलामा जन्म भए हामी पनि मुक्त हुन्थ्यौँ, हामी पनि शरणागत हुन्थ्यौँ भन्ने त्यो भागवतमा प्रष्ट गरी बताएको छ यी आशयहरू। त त्यस्तो परम्परामा, यो शरणागति परम्परामा, वैष्णव परम्परामा आफूलाई त्यहाँ प्रवेश गराएर भगवानको सेवा आराधना गर्न पाउनु, आचार्यको महिमा गान गरेर बस्न पाउनु, सत्कर्म गर्न पाउनु, यो त ठुलो भाग्यको कुरा हो। त यो पावन जीवन हामीहरूले पायौँ, मानव जीवन, त्यसमा पनि आचार्यलाई प्राप्त गऱ्यौँ, शरणागति मार्गलाई अवलम्बन गऱ्यौँ, आत्मसमर्पण गऱ्यौँ। वास्तवमा शरणागत जीवहरू धन्य हुनुहुन्छ। सारा वेदले धन्यवाद दिन्छ, सारा शास्त्रले धन्यवाद दिनुभएको छ, सारा ऋषिहरूले, ऋषि समुदायहरूले, सारा साधनले धन्यवाद दिनुहुन्छ शरणागत जीवलाई। किन भन्दा उसले यति ठुलो काम गरेको छ, यति राम्रो काम गरेको छ, सबै खुसी हुनुहुन्छ त्यो जीवको कार्यलाई देखेर। र विशेषतः हाम्रो आज यो चतुर्मासमा पर्ने जो पूर्णिमा, गुरु पूर्णिमा भनेर हामीहरूले सनातन धर्ममा मान्दै आइरहेका छौँ। अब कहीँ कहीँ यसलाई व्यास जयन्तीका रूपमा पनि व्यास पूर्णिमा भनेर पनि मनाउनुहुन्छ। कसै कसैले कतै कतै पनि भेटिन्छ। यसै दिन आजकै दिन भगवान वेदव्यासको आगमन भएको थियो। त्यो शुभयोग थियो हैन। संसारमा एक गुरु प्रकट भएर सारा संसारलाई ज्ञानको ज्योतिले अज्ञान रूपी अन्धकारलाई हटाएर ज्ञानको प्रकाश छर्ने आजकै दिन थियो, शुभ योग थियो। र आजकै दिनमा वेदव्यासको आगमन भएको भन्ने पनि एक कता कता मान्यता छ। र व्यास पूर्णिमाको नामले यो सनातन धर्ममा प्रसिद्ध छ। गुरुप्रति कृतज्ञता अर्पण गर्ने दिन, कृतज्ञता होइन कृतज्ञता। यद्यपि मान्छे कृतज्ञ हुन्छन्, गुरुले उपदेश दिइसकेपछि, गुरुको भइसकेपछि होइन, गुरुका ती साधनहरूलाई बिर्सिने, ती मन्त्रहरू पनि बिर्सिने, ए भइहाल्यो नि अब के चाहिँ गर्नुपर्छ र भनेर गुरुको आज्ञा पालन गर्दैनन्, गुरुका उपदेशहरू पनि ग्रहण नगर्ने हो भने कृतज्ञता आउँदछ जीवनमा। अथवा कृतज्ञतालाई हटाएर कृतज्ञता, धन्यवाद होइन, गुरुलाई धन्यवाद, म जस्तो संसारमा फसेको संसारको भोगी यो जीवलाई मेरो दोष नहेरिकन गुरुले स्वीकार्नुभयो। यदि गुरुले अस्वीकार गर्नुभएको भए मेरो गति के हुन्थ्यो? त म जस्तोलाई पनि मेरा आचार्यले स्वीकार्नुभयो, आफ्नो शरणमा लिनुभयो भन्ने यो आचार्यको जो महान उपकार हो, यो महान कार्य हो। त्यो कार्यप्रति सदैव नतमस्तक भएर आचार्यका श्रीचरणलाई सम्झेर धन्यवाद दिने यो शुभ दिन हो, बिर्सिनु हुँदैन भनेर। गुरु पूर्णिमा भनेको गुरुलाई नबिर्सिनु, गुरुलाई बिर्सेपछि हराउँदछ सबै भगवत सम्बन्धहरू पनि नष्ट भएर जान्छ, भगवानले पनि बिर्सिनुहुन्छ, हामीहरूले गुरुका चरणलाई बिर्स्यौँ भने। र हाम्रो यसरी सम्प्रदायमा गुरुको धेरै ठुलो महिमा छ, हजुर हामीहरूले जानेका छौँ। यद्यपि सारा जगतमै हामीहरूले जब शास्त्र चर्चाहरू गर्छौँ त्यतिखेर थाहा पाउँदछौँ, गुरु तत्त्वका बारेमा हामीहरूले अनुसन्धान पनि गरेका छौँ पहिले पनि। गुरु तत्त्व, गुरु शब्दको, गुरु तत्त्वको अर्थ नै हुन्छ भारी भन्ने होइन, एउटा लघु हुन्छ अर्को गुरु हुन्छ। गुरु भनेको भारी ओजनदार हुन्छ गुरु भनेको, अर्को लघु हुन्छ। त गुरु भनेका को हुनुहुन्छ भन्दा जो हाम्रा असली गुरु, कसको सम्बन्ध सर्वोपरि छ गुरु परम्परामा भन्दा हाम्रा रामानुज स्वामीजीकै सम्बन्ध सर्वोपरि मान्नुभयो आलवारहरूले पनि। भविष्यका आचार्य हुनेछन् भनेर आलवारले पनि रामानुज स्वामीजीलाई नै इङ्गित गर्नुभएको छ, यस्ता आचार्य हुनेछन्। वास्तवमा उहाँ नै गुरु हो, उहाँले नै यो सम्प्रदायलाई अगाडि बढाउनुहुन्छ र उहाँको सम्बन्ध नै सर्वोपरि हुनेछ भनेर हाम्रा आलवारहरूले, पूर्वाचार्यहरूले पनि त्यो ध्यानमा त्यो सबै अनुभव गरेर बताउनु भयो। वास्तवमा गुरु भनेका उहाँ नै हुनुहुन्छ। कसरी रामानुज स्वामीजी हुनुभयो गुरु भन्दा गुरुको काम भनेको भगवानलाई धारण गर्ने, भगवानलाई चिनाउने, भगवानलाई दिने हो गुरुको काम। त्यही भएर भगवानको आगमनमा लिएर आउनुहुन्छ शेषैले, रामानुज स्वामी भनौँ, लक्ष्मण भनौँ, बलराम भनौँ, त उहाँले नै सदैव लिएर आउनुहुन्छ भगवानलाई यस जगतमा। उहाँले छोडेर आउनुहुन्न, भगवानलाई साथैमा लिएर आउनुहुन्छ, डोर्याएर ल्याउनुहुन्छ र देखाउनुहुन्छ, जगतमा प्रकट गर्नुहुन्छ भगवानको स्वरूपलाई। वास्तवमा शेष जो रामानुज स्वामी हुनुहुन्छ, जो आदि शेष हुनुहुन्छ, उहाँले नै त भगवानलाई धारण गर्नुभएको छ। गुरु तत्त्वमाथि मैले पहिले पनि हजुरहरूलाई सुनाइसकेको छु। भगवत तत्त्व, भगवान भनेको गुरुमा अडिनु भएको छ। यदि जीवनमा गुरु हुनुहुन्न भने भगवान मिल्नुहुन्न भन्ने अर्थ हो। हजुरहरूले भगवानको जहाँ पनि दर्शन गर्नुहुन्छ गुरुमाथि बसेका भगवान देख्नुहुन्छ, शेषमाथि। शेष भनेका गुरु, शेष भनेका जगदाचार्य आदि शेष, उहाँ नै गुरु परम्पराको मूल हुनुहुन्छ, मूल स्थानीय हुनुहुन्छ। यद्यपि गुरु परम्परामा हामीले अनुसन्धान गर्दा 10 नम्बरमा आउनुहुन्छ गुरु परम्पराको है। यहाँ परम्परा जो छ, हजुरहरूले आज त गुरु परम्परा हेर्दै हुनुहुन्छ, 10 नम्बरमा रामानुज स्वामीजीको स्थान छ। 10 नम्बरमा स्थान हुँदा हुँदै पनि उहाँ गुरु परम्पराको मूल हुनुहुन्छ। उहाँले नै भगवत तत्त्वलाई धारण गर्नुभएको छ।
यदि भगवानको दर्शन गर्ने भने कहाँ गर्ने त हामीहरूले भन्दा गुरुमै गर्नु पर्दछ। भगवानको दर्शन गुरुमै भगवान प्रकट हुनुहुन्छ, गुरुले धारण गर्नुभएको छ। यदि जीवनबाट गुरुलाई हटाइदिनु भयो भने जो ईश्वर तत्त्व हो, जो भगवत तत्त्व हो, त्यो चुर्लुम्म डुब्नुहुन्छ, देखिनुहुन्न, अन्तर्ध्यान हुनुहुन्छ। यदि भगवान शेषमा शयन गर्नुभएको छ र पो देखिनुहुन्छ। भगवान शेष अब चाँदीका पहाड जस्ता सेता हुनुहुन्छ, श्वेत वर्णका हुनुहुन्छ। भगवान ती श्वेत वर्णका शेषका काखमा नीलमणि जस्तो शयन गर्नुभएको छ र परबाट पनि हेर्दा भक्तहरूले शेषका काखमा सुत्नुभएका भगवान नारायणको दर्शन पाउँदछन्। यदि त्यहाँ शेष नहुने हो भने भगवान नारायण जलमा सुत्दा त जल जस्तो भगवान नारायण देखिनु नै हुन्न, जलमा त भगवानको दर्शन हुन कठिन छ। जब भगवान शेषमा शयन गर्नुहुन्छ, गुरुमा हामीहरूले ईश्वरको खोजी गऱ्यौँ भने ईश्वरको अनुभव छिटो हुन्छ, छिटो देखिन्छ। किन भन्दा भगवान नीलवर्णको हुनुहुन्छ, श्याम वर्णको हुनुहुन्छ, शेष अब श्वेत वर्णको हुनुहुन्छ। अब श्वेत वर्णमा नील वर्ण केही निलो चिज राख्ने हो भने सेतो भित्तामा परबाट हेर्दा पनि प्रष्ट देखिन्छ। यदि निलो भित्तामा निलो केही सामान राख्यो भने त्यो छेउमा हेर्दा पनि एक कता के छ के छ भनेर थाहा पाउन सकिँदैन। त्यही भएर गुरुमा ईश्वरको हामीहरूले अनुसन्धान गऱ्यौँ भने, ईश्वरको खोजी गऱ्यौँ भने, आचार्य तत्त्वमा गुरु तत्त्वमा खोजी गऱ्यौँ भने छिट्टो हामीहरूले प्राप्त गर्छौँ, प्रष्ट भइहाल्छ। होइन म आफै खोजी गर्छु नि भगवान्लाई प्राप्त गर्छु भनेर हामी लागि पऱ्यौँ भने भगवान मिल्नुहुन्न। वास्तवमा जीवको हित तब मात्र हुन्छ जब आचार्यलाई छोड्दछ, आचार्यदेखि रहित हुन्छ। हामीहरूले रामायणमा यो अनुसन्धान गऱ्यौँ भने पनि यो बुझ्दछौँ। भगवान श्रीराम हिरणका पछि जानुभयो। त्यो हिरण सुनको हिरण भनेर माताले भन्नुभयो, ल्याउनका लागि दौडिनुभयो। तर भगवान्ले आचार्यलाई साथमा छोडिदिनु भयो त्यहाँ रक्षा गर्ने भनेर। भगवान त जानुभयो कता कता आफ्नो कार्य, अनन्तकोटि ब्रह्माण्ड नायकका भगवान एकै ठाउँ किन बसिराख्नुहुन्छ र उहाँ त कुन जीवले के भन्छ त्यसका इच्छा पुरा गर्न दौडिराख्नुहुन्छ, कहिले कता कहिले कता हिँड्नु हुँदो रहेछ है। माता सीताले हिरण राम्रो आहा भन्नुभयो, यसलाई तिमीलाई राम्रो लाग्यो पख है त म लिन जान्छु भनेर हिँडिहाल्नुभयो। तर छोड्नु भएन एक्लै, आचार्यलाई छोड्नुभयो लक्ष्मणजीलाई, ल यहाँ बस्ने है म गएँ केही लिएर आउँछु म भनेर भगवान् जानुभएको। त जीवले के गर्यो भन्दा त्यहाँ माता सीता जीव स्थानीय हुनुहुन्छ, जीवका रूपमै हुनुहुन्छ। जीवले के गर्यो भन्दा भगवान् गइसकेपछि भगवान् लिन जानु, यद्यपि उसैको जो राम्रो वस्तुले जुन राम्रो मानेको त्यही लिनका लागि भगवान् जानुभएको थियो। त जीवले आचार्यलाई अपमान गर्यो होइन, आचार्यको जो सम्बन्ध हो, जो आचार्य रक्षा गरेर बस्नुभएको थियो आचार्यलाई हटाइदियो, गइहाल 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 भनेर पठा खोज्न जाऊ भनेर आचार्यलाई पनि तथानाम गाली गरेर लखेटेपछि आयो रावण। अहङ्कारले आएर लिएर गयो जीवात्मालाई। वास्तवमा जीवलाई अहङ्कारले कतिखेर छुन्छ भन्दा जब ऊ आचार्यबाट विमुख हुन्छ, गुरुदेखि विमुख। यद्यपि गुरुका साथमा रहने हो भने अहङ्कार आउँदैन, अहङ्कारले छुन सक्दैन। किन भन्दा एउटा जो सद्गुण हो, डर हुन्छ नि एक आचार्यका चरणमा, त्यो कुनै पनि प्रकारको अहङ्कार टिक्नै सक्दैन। यदि लक्ष्मण त्यहाँ हुनुहुन्थ्यो भने माता सीताका साथमा त्यो रावण आउने हिम्मतै गर्दैन थियो। तर जब गुरुले छोड्नुभयो, गुरुदेखि विमुख भएपछि अब आफूलाई नै सर्वोपरि मान्छ, मभन्दा ठुलो को छ, म यति जान्ने, यति पढेको, म यस्तो ज्ञानी, म सबै थोक जान्ने भन्ने खालको भाव आउँछ गुरुदेखि विमुख हुँदा। तर गुरुका छेउमा बस्दा त्यो कुनै भावै आउँदैन, आफ्नो अहङ्कार सबै शान्त हुन्छ गुरुका सन्निधिमा। हामीहरूले अनुभव गरेका छौँ, हजुरहरूले पनि अनुभव गर्नुभएको होला। आचार्यका सन्निधिमा बस्दाखेरि त्यस्तो कुनै पनि प्रकारको अहमभाव आउनै सक्दैन, अहङ्कारले स्पर्शै गर्दैन। तर जब विमुख हुन्छौँ, अलिकति टाढा हुन्छौँ, अलग्गै भयौँ भने अनि आफ्नोपन, आफ्नो बडप्पन आउन थाल्छ त्यहाँ। त माता सीतामालाई पनि आएर लग्यो त्यसले, रावणले आएर लग्यो। त कतिखेर हानि भयो होइन, जीवात्माको अहित कतिखेर भयो भन्दा जब आचार्यले छोड्नुभयो। यदि भगवान नभए पनि आचार्य साथमा हुनुहुन्छ भने त्यो जीवको नाश हुँदैन कहिले पनि, जीवले दुःख पाउँदैन।
तर जब आचार्यलाई पनि उसले छोडिदिन्छ, आचार्य पनि अलग हुनुहुन्छ जीवबाट, अब त्यो जीवको दुर्गति भयो, अब त्यसको लाई हानि, दुःखै दुःख, कष्टै कष्ट। कल्पना गर्नु माता सीताले कति कष्ट पाउनुभयो, 10 महिनासम्म कति प्रकारका कष्ट दिने आउँथो हकार्थो राक्षसीहरूले तँलाई अहिले मार्छु भरे मार्छु, तैँले स्वीकार गरिहाल, रावणलाई स्वीकार गरिहाल भनेर 10-10 महिनासम्म त्यो मानसिक टर्चर दिनु भनेको, पीडा दिनु भनेको सामान्य प्रकारको कष्ट होइन, धेरै ठुलो कष्ट उहाँले अनुभव गर्नुभयो र देखाउनु भयो संसारलाई, हेर गुरुको अपमान गर्यो भने, आचार्यको अपमान गर्यो भने, आचार्यदेखि विमुख भयो भने, आचार्यका शरणमा रहेनौ भने, आचार्यका श्री चरणमा रह्यो भने तिमीहरूलाई कसैले छुन सक्दैन, कुनै रावण आउन सक्दैन। यदि आचार्यको अपमान गर्यो, आचार्यदेखि विमुख भयो भने तिमीहरूले मैले जस्तै दुःख पाउँछौ भनेर माता सीताले यो शिक्षा दिनुभएको छ। आचार्यको महिमा त्यहाँ बताउनु भएको छ रामायणमा। यो हामीहरूले अनुसन्धान गरेकै छौँ। त वास्तवमा आज यो पावन दिन त्यस्ता आचार्य, जो आचार्यले, जो गुरुले हामीहरूलाई जो ज्ञान दिनुभयो, जो बोध गराउनु भएको छ, जो प्राप्त गर्नै नसक्ने त्यो पदार्थ, त्यो धाम, त्यो स्वरूप, त्यो मन्त्र हामीहरूलाई जो प्रदान गर्ने जो आचार्य हुनुहुन्छ, जो याग दिनुभयो, याग भनेको जो भगवानको सेवादेखि हामी जो विमुख भएका थियौँ, के के को के के को पूजा गरेर हिँडिरहेका थियौँ, के के भित्तामा टाँसेर, आफै कल्पना गरौँ हाम्रो पूजा पद्धति कस्तो थियो। आचार्यले ताप पुण्ड तथा नाम मन्त्र याग, याग भनेको भगवत आराधना विधि। अब कसरी हाम्रो दिनचर्या भगवानको सेवा कसरी गर्ने भनेर त्यो पनि सिकाउनु भएको छ। सबै थोक दिनुभयो, सबै थोक दिने त्यस्ता आचार्यले हामीमाथि गरेको उपकारलाई त हामीहरूले कतै भुलेका छैनौँ भनेर एकचोटि वर्षमा एकचोटि भए पनि, यद्यपि हाम्रो सम्प्रदायमा गुरु परम्पराको अनुसन्धान नभइकन आचार्यहरूलाई धन्यवाद नदिकन हामीहरूलाई बोल्ने पनि अधिकार छैन, मन्त्र जाप गर्ने पनि अधिकार छैन, कुनै कार्य गर्ने अधिकार छैन। पहिले धन्यवाद, गुरु परम्पराको अनुसन्धान अनि गुरुले दिएको मन्त्रको जाप। अनुसन्धान भनेको धन्यवाद, पुरै आचार्य परम्परालाई नि धन्यवाद नदिकन कुनै कार्य पनि नगर्नु, गुरुले दिएको मन्त्र पनि जप नगर्ने भन्ने त्यस्तो पनि छ हाम्रैमा। त्यसरी पनि आचार्यहरूले अनुसन्धान गर्नुभएको छ। र त्यस्ता आचार्यले दिएको मन्त्र, आचार्यले दिएको सेवा कहीँ कार्यहरू मेरो जीवनमा छ कि छैन बा मैले बिर्सेँ कि भनेर एकचोटि आफ्नो जीवनतिर फर्केर हेर्ने दिन हो र आचार्यलाई धन्यवाद यो दिने दिन मानिन्छ। आज अब हाम्रो विशेषतः यो रामानुज दर्शनमा, यो श्री वैष्णव सम्प्रदायमा यसैलाई नै रामानुज सम्प्रदाय पनि भनिन्छ। हजुरहरूले अनुभव गर्नुभएको छ, भाष्यकार रामानुज स्वामीजीले जुन यसलाई जुन स्वरूप दिनुभयो, जुन विस्तार दिनुभयो होइन, आफ्नो सिद्धान्तहरू निर्माण गरेर श्री भाष्य आदि निर्माण गरेर जुन उचाइमा पुर्याउनु भयो रामा विशिष्टाद्वैत दर्शनलाई, यो श्री वैष्णव सम्प्रदायलाई त भगवान नै प्रसन्न भएर यो यसको नामकरण नै अर्को गरिदिनु भयो, रामानुज सम्प्रदाय। तिम्रै नामबाट यो सम्प्रदाय अब प्रसिद्ध हुनेछ भनेर भगवान लक्ष्मीनारायणकै आशीर्वाद हो। त्यही भएर यो श्री सम्प्रदायलाई रामानुज सम्प्रदाय पनि भनिन्छ। यो गुरुको कार्यलाई हेरेर, यो हाम्रा आचार्यको महिमा, हाम्रा गुरुहरूको महिमा र हाम्रो सम्प्रदायमा यो गुरु परम्पराको स्थान सबैभन्दा माथि छ, योभन्दा माथिल्लो स्थान अरू केहीको पनि छैन। वास्तवमा हाम्रो सम्प्रदायमा गुरु भनेका सेतु हुनुहुन्छ। एष सेतुर वितरण भनेर वेदमा बताए अनुसार जीवात्मा र परमात्माको बिचको जो कडी हो, पुल होइन, एउटा नदी हजुरहरूले देख्नुभएको छ, नदीको एक छेउबाट अर्को छेउसम्म जो सम्बन्ध जोड्ने जो पुल हो, त्यो पुलका रूपमा हाम्रा आचार्य हुनुहुन्छ गुरु। नदी पार गर्नका लागि यो जो भवसागर छ, त्यो भवरूपी यो भवसागर जो समुद्र छ, संसार रूपी समुद्र, त्यो संसार रूपी अगाध समुद्रको पार पाउनै नसक्ने यो समुद्रको जो सेतु बनेका हाम्रा आचार्य हुनुहुन्छ। यो सम्बन्ध जोड्ने, यो छेउ र त्यो छेउमा लाई जोड्नेवाला जो सेतु हुनुहुन्छ, नै हुनुहुन्छ आचार्य। हाम्रो सम्प्रदायमै आचार्यलाई सेतुका रूपमा पनि हामीहरूले अनुभव गर्न सक्छौँ र आचार्य बिना, आचार्य कृपा बिना यो मोक्ष पनि सम्भव छैन कुनै पनि हालतमा। र आचार्यलाई पुरुषाकारत्वको रूपमा पनि हामीहरूले अनुभव गर्न सक्छौँ। पुरस्कार गर्नेवाला आचार्य हुनुहुन्छ। जीवात्मा र परमात्माको जो मध्यस्थकर्ता भनिन्छ नि, सम्बन्ध जोड्ने, जीवात्मालाई पनि स्वरूपको बोध गराउने, भगवानलाई त्यो दिव्य कल्याण गुणहरूको बोध गराएर मध्यस्थकर्ताको भूमिका हाम्रा आचार्यले नै यो लिनुहुन्छ। मध्यस्थकर्ता बनेर उहाँले नै यो बिग्रिएको सम्बन्धलाई, जीवको अनादिकालदेखि जो बिग्रिएर सम्बन्ध बिगारेर भौतारिरहेको छ यो जीव, यसलाई यो वैमनस्यलाई हटाएर भगवानसँग सम्बन्ध जोडिदिने काम गर्नुहुन्छ आचार्यले। जीवात्माको जो गल्तीदेखि भगवान पनि रिसाउनु भएको छ, भगवानबाट पनि क्षमा गराउँदछ, जसले क्षमा गरिदिने भनेर भगवानलाई भन्छ। अनि जीवात्मालाई त शरणमा पर, तेरो त्योभन्दा अर्को उपाय छैन, तैँले कर्म गरेर के पाइस्, स्वर्गको फल भोग गरेर के पाइस् भनेर जीवात्मालाई यी सबै शास्त्रका वचनहरूले सम्झाउनुहुन्छ। तैँले दुःख पाएको कारण यही हो, भगवानदेखि विमुख भएर भगवानका शरणमा जा भनेर जीवात्मालाई भन्नुहुन्छ आचार्यले। र भगवानलाई भन्नुहुन्छ यसले गल्ती गर्यो त गरिहाल्यो, हजुरले क्षमा गरिदिनु, हजुरमा क्षमा गुण छ, हजुर त ज्ञानी हुनुहुन्छ, समर्थ हुनुहुन्छ, हजुरले क्षमा नगरे यसको हित कहिले हुन्छ भनेर भगवानलाई पनि भन्नुहुन्छ आचार्यले। र जीवात्मालाई पनि भन्नुहुन्छ। दुईतिरै उपदेश दिएर मध्यस्थकर्ताको भूमिका आचार्यले निभाउनुहुन्छ। त्यही भएर महालक्ष्मी जो माता हुनुहुन्छ उहाँ पनि आचार्य कोटीमा हुनुहुन्छ। हाम्रो गुरु परम्पराको प्रथमाचार्य भनेको भगवान नारायण हुनुहुन्छ भने दोस्रो आचार्य त माता लक्ष्मी नै हुनुहुन्छ। त उहाँ आचार्यकै काम उहाँले गर्ने पनि त्यही हो, मध्यस्थकर्ताको भूमिका निभाउनुहुन्छ, आचार्यको काम त्यही नै हो। र अर्को हाम्रो सम्प्रदायमा अर्को के विशेषता छ भन्दा त्यो दिव्य विशुद्ध ज्ञानको परम्परा, ज्ञानको परम्परा अविच्छिन्न जो ज्ञानको परम्परा हो। लक्ष्मीनाथ समारम्भाम नाथ यामुन मध्यमाम अस्मत् आचार्य पर्यन्ताम वन्दे गुरु परम्पराम भनेर जो गुरु परम्परालाई नमस्कार गर्नुहुन्छ, नमन गर्नुहुन्छ, त त्यस्तो पवित्र ज्ञानको परम्परा हाम्रोमा अक्षुण्ण रहेको छ। जो वेद, उपनिषद, यी दिव्य प्रबन्धहरूको जो सार हो, अब भ्रंश कसैले नथपिकन थपथाप गरेर त्यो ज्ञानलाई बिगारेर आएको छैन। जस्तो हाम्रा पूर्वाचार्यले भगवान नारायणले लक्ष्मीजीलाई दिनुभयो, लक्ष्मीजीले हाम्रा प्रधान सेनापतिलाई दिनुभएको जो अक्षुण्ण जो ज्ञानको परम्परा हो, त्यहाँ नबिगारिकन अपभ्रंश नगरिकन जस्ताको तस्तै शुद्ध ज्ञान एक पुस्ताबाट अर्को पुस्तामा हस्तान्तरण भएको छ। यो विशुद्ध ज्ञान यो हाम्रो श्री वैष्णव सम्प्रदायमा, श्री वैष्णव यो परम्परामा, रामानुज सम्प्रदायमा, श्री सम्प्रदायमा यो दिव्य ज्ञानको परम्परा निरन्तरता आइरहेको छ। हामीहरूले गुरु परम्परा यो अनुसन्धान गऱ्यौँ भने त्यो पनि हामीहरूले बुझ्न सक्छौँ। र यहाँ विशेषतः हाम्रो पञ्च संस्कारको महत्त्व, शरणागतिको महत्त्व, त जुन दिन जीव भगवानका शरणमा आउँछ, आचार्यका कृपाले शरणागतिलाई स्वीकार्दछ, म भगवानको हुँ भनेर, त्यतिखेर उसको अर्को जन्म हुन्छ। नामकरण संस्कार पनि हुन्छ। ताप पुण्ड तथा नाम भने अनुसार मन्त्रदानहरू अरू त संस्कारहरू त सधैँ छन्, साथसाथै नाम संस्कार पनि हुन्छ। र यो नयाँ जन्म उसले प्राप्त गर्दछ। नयाँ नाम पाउनु भनेको उसले नयाँ जन्म, अब त्यो भगवानको सेवाका लागि योग्य भयो। अहिलेसम्म भगवत शरणागति पञ्च संस्कार नहुन्जेलसम्म 84 लाख योनिमा घुमेर भ्रमण गरेर त्यो विषयमा डुबेर आएको जो जीव, त्यसले के भगवानलाई छुने अधिकार पनि छैन, भगवानको सेवा गर्ने उसलाई अधिकार पनि थिएन। जब उसले दीक्षा लिन्छ, पञ्च संस्कारले सुसंस्कृत हुन्छ, नयाँ जन्म पाउँछ, नयाँ नाम पाउँदछ। उसले अब यो शरीरबाट चाहिँ उसका लागि भगवानको सेवा आराधना गर्ने खुलो उसले अधिकार पायो। किन भन्दा उसको शरीरको संस्कार भयो। अब पहिले त कस्तो थियो कस्तो थियो नि, 84 लाख घुमेर आएको त्यो वासनामय शरीर त्यो सबैको रहेको छ, त्यो सूक्ष्म वासना भरिएको छ, त्यतैतिर रुचि छ, संसारले आफूतिर खिचेको छ। कस्तो दिनचर्या हुन्छ आफै कल्पना गर्नु। जो भगवानका शरणमा आउनुभन्दा पूर्व हाम्रो दिनचर्या कस्तो थियो, हाम्रो खानपान कस्तो थियो, हाम्रो सङ्गत कस्तो थियो, हाम्रो रहन सहन कस्तो थियो र भगवानको भइसकेपछि, आचार्यको भइसकेपछि, शरणागत भइसकेपछिको हाम्रो दिनचर्या होइन जीवनचर्यामा कसरी परिवर्तन आयो, त्यो त हर कोहीले, हरेक वैष्णवले अनुभव गर्नुभएको छ। त वास्तवमा भगवानको भएपछि मात्र देवो भूत्वा, भगवानको भएरै भगवानको आराधना गर्नु पर्दछ। त यो हाम्रो सम्प्रदायमा, श्री वैष्णव सम्प्रदाय अथवा रामानुज सम्प्रदायमा यो पञ्च संस्कार दीक्षाको धेरै ठुलो महत्त्व छ र दीक्षा लिइसकेपछि नै वास्तवमा भगवानको सेवा गर्ने अधिकारी यो जीव बन्दछ। यसलाई त पूर्ण रूपमा अधिकार उसलाई मिल्दछ र दृढ विश्वास आचार्य नै भगवान हुनुहुन्छ। आचार्य अभिमान यो हाम्रो यो दर्शनको यो मूल हो, मूल कुरो हो। धड्कन भनिन्छ नि, मुटुको धड्कन भने जस्तै हाम्रो साधनाको मूल भनेको हामीहरूले गर्ने साधना के का लागि गर्ने भन्दा मोक्षका लागि, भगवत प्राप्तिका लागि। भगवत प्राप्तिको मूल के हो भन्दा आचार्य अभिमान, यही नै हो। आचार्य अभिमान भनेको आचार्य नै भगवान हो, त्यस्तो अभिमान हुनु। जबसम्म आफ्ना आचार्यमा भगवत बुद्धि आउँदैन तबसम्म मोक्ष मिल्छ नि भन्न पनि सकिँदैन। यो चाहिँ हाम्रो सम्प्रदायको यो विशेष यो मूल आशय हो। आचार्य अभिमान, आचार्य नै सर्वोपरि हुनुहुन्छ। वास्तवमा गुरु परम्परामा अनुसन्धान गर्दा गुरुका गुरु हेर्दै जाने भने ट्याक्कै भगवान श्रीमन नारायण हुनुहुन्छ अनि श्रीमन नारायणकै रूप हो आचार्यको रूप। र कतिले भन्नुहुन्छ, एउटा प्रश्न पनि गर्नुहुन्छ, ए देवकार्य भन्दा त पितृकार्य ठुलो भन्ने पनि छन् कति। पितृ त देवता भन्दा पो ठुला हुन्छन् त, पितृभन्दा ठुला अरू कोही हुँदैनन् भन्ने पनि हुनुहुन्छ कति। त पितृ भनेका पनि भगवान नै हुन्। हजुरहरूले आफ्ना पितृका पितृ खोजी गर्दै जाने हो भने, वंशावली हेर्दै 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 जाने भने मेरा पिताका पिता को हुन्, उनका पिता को हुन्, को हुन् भन्दै भन्दै जानु भने ट्याक्र्याक्क भगवान नारायणमा पुग्नुहुन्छ। ऋषिहरू गोत्र प्रवर्तक ऋषिमा पुग्नुहुन्छ, त्यहाँबाट माथि जानु भने सप्त ऋषिहरूमा पुग्नुहुन्छ, त्यहाँबाट माथि ब्रह्मामा पुग्नुहुन्छ। ब्रह्माका पिता को हुन् भन्नुभयो भने मास्तिर भगवान नारायणलाई देख्नुहुन्छ। मूल रूपमा मूल पितृ पितामहस्य जगतो माता धाता पितामह भनेर भगवानले घोषणा गर्नु नै भएको छ गीताचार्यले। त्यस हुनाले जसलाई पितृहरूमा निष्ठा छ, पितृ कार्यलाई जसले महान मान्दछन्। ए हुन्छ, त्यही त पितृ कसै कसैले पितृ कार्यलाई महत्त्व दिएको देखिन्छ। देवताभन्दा पितृ पो ठुला। आफूले चाहिँ के भन्ने गरेको छ भने पितृ त ठुला, पितृ ठुला होइन भने कसले भनेको छ भन्दा पितृका पितृ खोजी गर्दै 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 जाँदा भगवान नारायणमै पुग्नुहुन्छ। सबै जगतको आदि पिता भनेका त भगवान नारायण नै हुनुहुन्छ। हामी सबैका पितृ, सबै वर्णका लागि प्रथम पितृ भनेका, पूज्य भनेका भगवान नारायण नै हुनुहुन्छ। त भगवान नारायणको सेवा गर्दा, भगवान श्रीपति लक्ष्मीनारायणको आराधना गर्दा हाम्रा प्रथम पितृहरूकै त सेवा हो। भगवान उहाँ नै त सच्चा पितृ हुनुहुन्छ। हाम्रा मूल गुरु परम्पराको पनि मूल उहाँ नै हुनुहुन्छ। वंश परम्पराको मूल पनि भगवान श्रीपति नै हुनुहुन्छ। हामी त उहाँकै अंश हौँ। भगवानले त घोषणा गर्नु नै भएको छ, ममै वंश जीवलोके। अनि हाम्रा पितृ अरू हुन्छन् त, हाम्रा पितृ देवता पनि भगवान श्रीपति भगवान लक्ष्मीनारायण नै हुनुहुन्छ। त्यही भएर यसरी गुरु परम्परामा भगवानको सर्वोपरि स्थान हामीहरूले मानेका छौँ। भगवान नै आदि गुरु पनि हुनुहुन्छ, आदि पितृ पनि हुनुहुन्छ, हाम्रा आचार्य पनि भगवानै हुनुहुन्छ। गर्दै गर्दै हामी अस्मद आचार्यसम्म भगवान लक्ष्मीनाथबाट सुरु गरेर लक्ष्मीनाथ समारम्भबाट सुरु गरेर अस्मद आचार्यसम्म आइपुगेका छौँ। हाम्रा प्रथम आचार्य भगवान नारायण हुनुहुन्छ, त्यस पछाडि आचार्य लक्ष्मी माता हुनुहुन्छ, त्यस पछाडिका आचार्य सेनापति हुनुहुन्छ, सेना नायक सठारी होइन, भगवानका श्री सठारी विश्वक्सेन सूरी हुनुहुन्छ सेना नायक, तेस्रो नम्बरको आचार्य। र चौथो नम्बरको आचार्य हुनुहुन्छ वास्तवमा यो जगतमा गुरु परम्परा भगवत सम्बन्ध स्थापित गर्ने प्रथम आचार्य भनेको को हुनुहुन्छ भन्नु हजुरहरूले अनुभव गर्नुभएको होला। उहाँ हुनुहुन्छ षठकोप सूरी। षठकोप सूरीले नै यहाँ आरम्भ गर्नुभयो। षठकोप सूरीलाई त सिधै विश्वक्सेनाचार्य आएर उहाँलाई मन्त्र दिनुभयो, दीक्षा दिनुभयो। तर यहाँ यस लोकमा, यस धरामा, यस पृथ्वीमा वैष्णव धर्मको आरम्भ, पञ्च संस्कारको आरम्भ, यो दीक्षाको आरम्भ, यो मन्त्रको दानहरू, यो परम्परा चलाउनु भयो षठकोप स्वामी, जसलाई नम्बा अलवार भनेर बताइन्छ। अलिकति नि हामी एक दुईजना आचार्यहरूको बारेमा संक्षेपमा चर्चा गर्दै अगाडि बढौँ। लामो सबै परम्पराका आचार्यहरूको महिमा गान गरेर त यो हजारौँ वर्षमा पनि सकिँदैन, हजारौँ वर्षमा पनि आफ्ना आचार्यको महिमा गान गरेर सकिँदैन। र षठकोप सूरी हुनुहुन्छ, जसलाई नम्बा अलवार पनि भनिन्छ। यहाँलाई नै वैष्णवहरू होइन, आलवारहरूका राजा भनेर पनि वैष्णव सम्प्रदायमा, हाम्रो सम्प्रदायमा हाम्रा दक्षिणका आचार्यहरूले आलवारका राजाका रूपमा पनि यहाँलाई सम्मान गर्नुभएको छ। र प्रपन्न जनक कुटस्थ भनेर पनि यहाँलाई नै सम्मानित गरिन्छ। प्रपन्न जनक कुटस्थ भनेका सन्तहरूका स्वामी, सन्त शिरोमणि भनेर नेपालीमा जो शब्द हामी प्रयोग गर्छौँ त्यही शब्द नै यो प्रपन्न जनक कुटस्थ हो। त यहाँले के गर्नुभयो भन्दा यो सम्प्रदायको हितका लागि षठकोप सूरीले, जसलाई नम्बा अलवार भनिन्छ, उहाँले द्राविड वेदको रचना गर्नुभयो। जसरी संस्कृतमा चारवटा वेद छन्, त्यस्तै चारवटा वेदको प्रतीक स्वरूप उहाँले चार प्रबन्धहरूको रचना गर्नुभयो, जसलाई द्राविड वेद भनेर सम्मान गरिन्छ। ऋग्वेदको सार, यजुर्वेदको सार, अथर्ववेदको सार र सामवेदको सार, यी चारवटा, तिनको नाम हजुरहरूले जान्नु नै भएको छ। उहाँले जो निर्माण गर्नुभएका जो यी चार वेदका जो प्रतीक, तिरुविरुत्तम भनेको ऋग्वेदको सार हो। तिरुविरुत्तम नाम गरेको जो उहाँको यो प्रबन्ध हो, यो ऋग्वेदको सार हो। त्यस्तै तिरुवासेरियम भन्ने यजुर्वेदको सार हो। पेरिय तिरुअन्तादि भनेको अथर्ववेदको सार हो र तिरुवायमोली भनेको सामवेदको सार, जहाँ लगभग 1102वटा गाथाहरू छन्। यो सबैभन्दा ठुलो यो सामवेदको सार तिरुवायमोली नाम गरेको उहाँले यो चारवटा द्राविड वेदहरूको निर्माण गर्नुभयो। र यहाँबाटै यो उभय वेदान्त हामी जो प्रयोगमा ल्याउँछौँ, संस्कृत वेद, द्राविड वेद, यो दुइटै वेदलाई यो सम्मान दिने र उभय वेदान्त भन्ने यो नामाकरणहरू यो सम्बोधन आदिमा जो हामी प्रयोग गर्छौँ, यो परम्पराको सुरुवात, उभय वेदान्त परम्पराको सुरुवात यहाँबाटै नै भएको मान्न सकिन्छ। यद्यपि यहाँले प्रयोग नगरे पनि यहाँको यो जो रचना हो, यी चारवटा वेदको रचनाबाटै द्राविड वेद जो चारवटा वेदकै फलस्वरूप उहाँले द्राविडमा यी चार प्रबन्धहरूको निर्माण गर्नुभयो। त्यसै कारणले नै उभय वेदान्त भनिन्छ। उहाँका यी रचनाकै कारणले यो शब्दहरू प्रयोग भयो। र धार्मिक शास्त्रीय मान्यता यद्यपि उहाँको कार्यकालमा नभए पनि उहाँले त त्यो निर्माण गरेर जानुभयो। अन्य अन्य आचार्यहरूले यो द्राविड वेदलाई यो शास्त्रीय मान्यता तर्कका आधारमा सिद्ध गरेर हामीहरूलाई जति उत्तरको वेद सर्वमान्य छ त्यति नै यी वेद नम्बालवारका यी सूक्तिहरू त्यति नै प्रामाणिक हुन् भन्ने अन्य आचार्यहरूले सिद्ध गर्नुभएको छ। अब हाम्रो समय स्वामीजी आउनुभएको छ भने हामीहरूले स्वामीजीका श्री सूक्तिहरू हामी श्रवण गर्नेछौँ।
हरियाण स्वामीजी, चाराली स्वामीजीको उपस्थिति भइसकेको छ। यसलाई स्वामीजीले नै थोरै स्वामीजीलाई उपस्थितिका लागि आसन ग्रहण गराएर स्वामीजीले नै स्वामीजीलाई यो हस्तान्तरण गरिदिनुहुन्छ।
जय होस्।
अडियन दासन दास।
हरि ओम।
जय हो स्वामीजी महाराजको जय होस्।
स्वामीजीको म्युट अन गरी बक्सिनु पर्यो उहाँ, र क्यामेरा पनि अफ छ। स्वामीजीका छेउमा को छ र स्वामीजीलाई सहयोग गरिदिनु पर्यो। परङ्कुश स्वामीजी र जानुका माताजी, मैले म्युट अन गर्न एक्सिस दिइसकेको छु स्वामीजी महाराज।
जय श्रीमनारायण दाजु, एकैछिन यहाँ थोरै सक्दै हुनुहुन्छ पिताजी नै।
ए कति एक दुई मिनट स्वामीजी।
अब लगभग आउँदै हुनुहुन्छ कि यहाँ थोरै अलिकति सेवा रहेछ, सक्नुभयो।
ए ए ठिक छ स्वामीजी, एकछिन आइहाल्नुभयो नि त भइगयो। स्वामीजीको
भयो पिताजीलाई राख्दा भयो अब।
अब स्वामीजीले यता स्वामीजीले राख्नुभयो, स्वामीजीलाई नै हो अब। अरियान वासुदेव रावण श्री वैष्णव दासन दास स्वामीजी महाराज, एकखेप म भक्त भावतलाई सबैलाई साष्टाङ्ग गर्न एक्सिस दिन्छु।
हुँदै भएन, कतिको हुन्छ भन्नु ल, मलाई भिडियो क्वालिटी कस्तो भयो त्यहाँ राख्दा, यतिको ठिक हुन्छ?
बिचमा अलिक बिचमा सेन्टर बनाउनु त, अलिकति शिरतिर, शिर अलिक जिउ उँभो देखियोस्।
यसो
अलिक फेरि शिर ठिक्क छ, ल ठिक्क छ अहिले चाहिँ दिव्य भयो।
ल
स्वामीजी चाराली चतारा स्वामीजी कता होइसिन्छ कुन? अडियन स्वामीजी, ए स्वामीजीसँग यसो भलाकुसारी गर्नु होला।
अरे जय श्रीमन नारायण। भागवत रामानुज श्री वैष्णव दास अडियन स्वामी अडियन जय श्रीमन नारायण। हजुरका श्री चरणारविन्दमा साष्टाङ्ग प्रणतिपात।
एकखेप फेरि
भागवत रामानुज श्री वैष्णव दास।
एकखेप म एकखेप सबैलाई स्वामीजीलाई साष्टाङ्ग गर्न दिन्छु, सबैले एकखेप खोल्नुपर्छ। एकखेप फेरि रिसाउँदा स्वामीजीको फेरि चारालीको पनि खोल्नुपर्छ। एकैछिन दिइहालेको मैले साष्टाङ्ग। चाराली
जय श्रीमनारायण हरिप्रिया रामानुज
श्रीमन्नारायण माताजी रामानुज दासी जय जय श्रीमन्नारायण।
जय
नारायणी रामानन्द श्री वैष्णव दासानुदासी जय जय श्रीमन नारायण स्वामीजी।
जय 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 स्वामी।
जय श्रीमनारायण स्वामीजी।
स्वामीजीको म्युट
जय श्रीमनारायण स्वामीजी, जय श्रीमनारायण।
ल अब मैले अब फेरि अब स्वामीजी चाराली स्वामीजीको म्युट अन भएको छैन, म्युट अफ छ। त्यो म्युटलाई अन गरिदिनु पर्यो। अडियन दासन दास भागवत स्वामीजीको पनि अफ रहेछ। स्वामीजी
अरे स्वामीजीको
चाराली बाबाको अन छैन,
त्यहाँ को हुनुहुन्छ छेउमा?
मिलाउनुहुन्छ होला। त्यो म्युट अन गर्न मैले पठाइरहेको छु एक्सिस।
त्यहाँ छोइदिँदा भइहाल्छ।
आयो अब। अडियन स्वामीजी वासुदेव रावण श्री वैष्णव दासन दास स्वामीजीलाई बिहानै दुःख दियो आज। सबै भक्तबा धेरै जोडिनु भएको थियो।
यसो मङ्गलाशासन मात्रै गरिदिने के गुरु पूर्णिमाको विशेषतामा भक्तभावलाई
आज विशेष कार्यक्रम अब गुरु पूर्णिमाको उपलक्ष्यमा स्वामीजी महाराजबाट दुई सानो भागवत स्वामीजीबाट भइसक्यो। अब हजुरबाट थोरै आजको विषयवस्तुलाई स्वामीजीका श्रीचरणमा साष्टाङ्ग गर्छ दासले।
कति धेरै नगर्नु
अडियान दासन दास।
दाजु। अनि नि
हजुर
त्यस्तो धेरै अब कता कता अहिले आउँदैन भन्ने बित्तिकै होइन,
होइन, थोरै 5-10 मिनट, 5-10 मिनट।
5 मिनटमा मङ्गलाशासन जस्तो हुन्छ त्यस्तै अब अलिक पितालाई अब त्यस्तै छ नि त अवस्था, दबाईहरू पनि धेरै छन्, त्यसले गर्दा के भन्नुपर्ने ओर्ने भन्ने हुँदैन नि त।
हुन्छ हुन्छ, हस् हस्, हुन्छ हुन्छ, जे सक्नुहुन्छ स्वामीले त्यही दुई शब्द यसो स्वामीले सुनाउने हो। हस् हस्।
ल हस् दाजु ल।